खराब जैने स्कुलहरूलाई आदि यार खेल्ने और यार बेच खेल
पिउने पानीको व्यवस्था गरिदिनु होला। आयोजकका भाइ बहिनीहरू जाम छ,
हत्तेरी आ गीत याम तब किन तने यार
जेम जेम के जेम जेम सिलिस। है है दान।
आ गीत मी
नियाजन भरै। ने दान साथ रिस।
सही गीत मा तब ने हेदन मुरो आ गीत तब को कि जाउज मी मा यो भिडियो र फाइदा मा त ङा युट्युब लगा जाए त अयान माले गीत तब देखे। गीत मा तब को रौनक बढी बे खेल रगे।
जङ्गल सुकाल्ने गोगतारे तिम्रो
यार
काल
आओ आजकल का या आओ आओ लियो लियो मरोङ आओ लियो आरो छोरा छोरा लिएर बे पार आज भर्खर 24 ताजे दिया अहिले आ म जम छोरी आज नुहेरो चापु बजेर राई राम जैनेले रे बेस्ट अफ 5 ता खुदा यहाँ हार देम जेङ देम रमाइलो जेर आ या चेक सिया सुजस गी हारी भेल ने माता केरबे
चेक तनि फेरि से मिल जिया पुरी र अब से मिल ताखोरा
अबे ओ सेमी दी
फाइनल या पुरी ताकिन
चाहिँ रुमाल जैनेले।
फाइनल से ताखोरा बिचौ चार चार पुरी लास्ट कुचना लगेर तारे फाइनल से माता इतला त बाङ तारे लास्ट बाङ
दवाङ कता रे झ्याउ सर
लाबाङ
लाबाङ गुना मुन लाबाङ रस्ता को
काली गाउरा।
आफूले आउरा रे खाबाङ र माहुर आपाले आल
कृपया पानीको व्यवस्था गरिदिनु होला खेलाडी मित्रहरूलाई। आयोजकका भाइ बहिनीहरू जहाँ हुनुहुन्छ मजाले कान खोलेर सुनिदिनु होला, पानीको व्यवस्था गरिदिनु होला।
उबे जेर रे दे अतर हाइना दुकु बे हो लेकिन ये आला आराम चाहिँ खतरा तखरो
अलिकति आयोजकका भाइ बहिनीहरूले अलिकति अख्तियार गरिरहेको जस्तो अवस्था देखिन्छु।
फिक्स याउचले बे हो को
लगभग लङ कि
स्याहार डिकेर आउरा छोरे छोरे जरा आउरा अझम चाहिँ मस्त वर्ष टिकिर आउरा आदिउरी आम्बा किन।
तनिके और मने दुनिया
Semi-final match Thabang volleyball team शिखरकोट भएको छ। Semi-final best of 5 को फर्स्ट सेट सुरु हुँदैछ।
यहाँहरू चाहिँ पुलै जार छन् सर रहेको। सुरु बेस्ट अफ फाइभ।
थबाङदेखि एकदमै राम्रो स्पाइक गरेर आफ्नो खाता खोल्न सफल। स्कोर रहेको छ 1-0। थबाङको 1 छ भने शिखरकोटको 0। थबाङदेखि एकदमै राम्रो ब्लक जसको फाइदा थबाङ एलाई। स्कोर रहेको छ 2-0। शिखरकोटदेखि बल आउट हुन पुग्यो जसको फाइदा थबाङ एलाई नै। स्कोर रहेको छ 3-0। शिखरकोटदेखि एकदमै राम्रो स्पाइक, शिखरकोटले आफ्नो खाता खोल्न सफल। स्कोर रहेको छ 1-3।
नौ यता छ, नौ नौ अरे
एक हिसाब
यो चाहिँ एक
मेम्बर
0।
फेरि पनि स्कोर शिखरकोटलाई नै।
नौ ताको, नौ ताको।
स्कोर रहेको छ 2-3।
रमाइलो चाहिँ यता खेर है।
शिखरकोटदेखि रोटेसनमा फल हुन पुग्यो जसको फाइदा थबाङ एलाई। स्कोर रहेको छ 4-2। फेरि पनि स्कोर थबाङ एलाई नै। स्कोर रहेको छ 5-2।
फरक रम चाहिँ रहेछ नि चेकमा चाहिँ त किन के।
रबर तुमचे मरो।
अँ
थबाङदेखि स्पाइक बल जालीमा आउन पुग्यो जसको फाइदा शिखरकोट एलाई। स्कोर रहेको छ 3-5।
अँ
शिखरकोटदेखि एकदमै राम्रो प्लेसिङ, स्कोर रहेको छ 4-5।
भाङ्दैन 11।
शिखरकोटको 4 छ भने थबाङएको 5।
4 5 5 बराबर।
फेरि पनि स्कोर शिखरकोट एलाई नै, स्कोर रहेको छ 5 बराबर। थबाङदेखि बल आउट हुन पुग्यो, जसको फाइदा शिखरकोट एलाई। स्कोर रहेको छ 6-5। थबाङदेखि ब्लक आउट गरेर आफ्नो खातामा नम्बर चढाउन सफल। स्कोर रहेको छ 6 बराबर। शिखरकोट एदेखि बल जालीमा हुन पुग्यो, जसको फाइदा थबाङ एलाई।
जाली कटेन।
स्कोर रहेको छ 7-6।
कस्तो दियो?
स्कोर शिखरकोट एलाई स्कोर रहेको छ 7 बराबर।
ए आउले चाहिँ यो त खास
अहिले भइरहेको game Shikharkot A versus Thabang A बीच भइरहेको छ।
पुम्ली लेबर पहिला जा
यसपछिको खेल लाबाङ ए भर्सेस कोर्जा बी बीच हुने भएकोले खेलाडी मित्रहरूलाई पनि तयारी अवस्थामा रहन अनुरोध छ।
स्कोर बाटो के
8-7।
ब्रेक पछाडिको
थबाङदेखि एकदमै राम्रो स्पाइक गरेर आफ्नो खातामा नम्बर चढाउन सफल। स्कोर रहेको छ 8 बराबर।
8 बराबर। ओहो
फेरि पनि स्कोर थबाङ एलाई नै, स्कोर रहेको छ 9-8। शिखरकोटदेखि एकदमै राम्रो स्पाइक, जसको फाइदा शिखरकोट एलाई। स्कोर रहेको छ 9 बराबर। थबाङदेखि पनि उत्तिकै राम्रो स्पाइक, स्कोर रहेको छ 10-9।
जय जर है शिखरकोट।
स्कोर शिखरकोट एलाई नम्बर रहेको छ 10 बराबर। शिखरकोट एदेखि सर्भिस बल जालीमा आउनु पुग्यो, जसको फाइदा थबाङ एलाई। स्कोर रहेको छ 11-10।
हो जरा
स्कोर शिखरकोट एलाई नम्बर रहेको छ 11 बराबर।
11 बराबर त के
स्कोर थबाङ एलाई नम्बर रहेको छ 12-11।
स्कोर हिसाब से टक्कर लाग्छ यसै।
फेरि पनि थबाङले आफ्नो खातामा नम्बर चढाउन सफल। स्कोर रहेको छ 13-11।
नाद्रा जेन जेन रोज हेर्नु
थबाङदेखि फल हुन पुग्यो, जसको फाइदा शिखरकोट एलाई। स्कोर रहेको छ 12-13।
मौका शिखरकोटलाई।
थबाङ एले फेरि पनि आफ्नो खातामा नम्बर चढाउन सफल। स्कोर रहेको छ 14-12।
आहा मिठो कि बोजेर यार। थबाङको पालो अब कित्ता गर्दै जर्मन रोका
स्कोर थबाङ एलाई नम्बर रहेको छ 15-13।
दुई स्कोर गाडी बार लिएर अब शिखरकोटको
फेरि पनि थबाङ एले आफ्नो खातामा नम्बर चढाउन सफल।
16-13
स्कोर रहेको छ 16-13।
प्रज्वलको सर्भिस। शिखरकोटको पालो अब चेकआउट
स्कोर शिखरकोट एलाई नम्बर रहेको छ 14-16।
9 नम्बर चाहिँ आमामामा ए जय जय रे
थबाङ एदेखि एकदमै राम्रो स्पाइक, जसको फाइदा थबाङ एलाई
होगा क्या चिन्किन होगा होगा क्या चिन्किन
Asa chin chin kisa.
नै। Score रहेको छ 17-14।
Oh samrat mani.
आहा लकी के कि मरो फिचलो जा।
फेरि पनि स्कोर थबाङ एलाई नै। स्कोर रहेको छ 18-14।
टाइम आउट
एकदमै नाजुक भएको कारणले हामीले त्यहाँदेखि खेल हेर्न मनाइ गरेका थियौँ।
सेकेन्ड सेटको सुरुवात दामी रिओने शिखरकोटको पालो अब यो स्पाइकको दामी प्लेस सक्सेसफुल सर्भिस गर्दै
स्कोर
आहा
थबाङदेखि एकदमै राम्रो स्पाइक, जसको फाइदा थबाङ एलाई।
Isi
score रहेको छ 2-1।
Fasa jay ko chi chai force basan. Ajal aburim ala chili se rota ala methol chil busa. Ngadi ngarungai ya ta timoro.
आहा शिखरकोट ओहो
Awo am ta ke
थबाङदेखि फल हुन पुग्यो, जसको फाइदा शिखरकोट एलाई।
roll mel period am ta ko tikas tai.
Score रहेको छ 2 बराबर।
Hoi. Abo ta sa. Tala jala.
आउ कि त सर व्यक्तिगत चाहिँ सार्वजनिक
दियो दियो दियो।
ए
स्कोर शिखरकोट एलाई नम्बर रहेको छ 3 बराबर।
क्लब हेर्नु क्लब यो
स्कोर
ओहो,
स्कोर शिखरकोट एलाई नम्बर रहेको छ 15-18।
स्कोर शिखरकोटलाई। थबाङको पालो फेरि फेरि अर्को मौका। शिखरकोटको क्रस छ। शक्ति दामी प्रहार निशानको
आ क्या जेएनएस मरो असे आ चिल्ले
स्कोर थबाङ एलाई नम्बर रहेको छ
मजा बोजे त खेप्दरा
आयो
19-15।
निशाने। शक्ति सर्भिसमा शक्ति रामजाली। शिखरकोटको यो पालो। ल अब थबाङले पालो पाएको छ। दिनेश, बल फर्किसकेको छ है। फेरि फेरि शक्ति दामी।
यो
ल
फेरि पनि स्कोर थबाङ एलाई नम्बर रहेको छ 20-15।
निशान स्कोर अगाडि 20-15, 5 अङ्कको फराकिलो अन्तर।
थबाङ एको 20 छ भने शिखरकोट एको 15।
शिखरकोटको पालो फेरि बल उठिसकेको छ।
चार एक प्राजो अर्को विश्व चार अर्को किसिम चार
शिखरकोटले एकदमै राम्रो स्पाइक गरेर आफ्नो खातामा नम्बर चढाउन सफल।
दामी
स्कोर रहेको छ 16-20।
पोलतिर पनि दर्शक छन्। यी
आगा प्राजोल डाइभ जे नर नसमो
शिखरकोटको सर्भिस खिचिसकेको छ। पेन्टे शिखरकोट,
किन काटे होला त्यही खा चान्स बल मोरो
शिखरकोट फेरि दामी
फेरि पनि स्कोर शिखरकोट एलाई स्कोर रहेको छ 17-20।
पोने रेलिङ हो खर
17-20। अब थबाङको पालो। अब
निशानको ओहो
निशान
थबाङदेखि एकदमै राम्रो स्पाइक,
6 नम्बर जर्सी निशान।
बाहिर लाइन पछि
जसको फाइदा थबाङ एलाई। स्कोर रहेको छ 21-17।
ल शिखरकोटको अब स्पाइक पालो। दामी 18-21, 3 अङ्क
फेरि पनि शिखरकोटले आफ्नो खातामा नम्बर चढाउन सफल।
फरक रहेको छ। 7 नम्बर जर्सी नारायण डाँगी शिखरकोटबाट पुरानो खेलाडी।
स्कोर रहेको छ 18-21।
अब थबाङको चुट्ने पालो। अब ल दिनेश, तर ब्लक भइसकेको छ।
कसी मंगे जामा दुकु
थबाङदेखि एकदमै राम्रो स्पाइक थियो,
बुलक वाला
नारायण
तर ब्लक हुन पुग्यो, जसको फाइदा शिखरकोट एलाई। स्कोर रहेको छ 19-21।
अब थबाङको पालो। अब आइसकेको छ यो मौका।
थबाङदेखि एकदमै राम्रो ब्लक, जसको फाइदा थबाङ एलाई नै।
पहिलो सेट बुलक चाहिँ
स्कोर रहेको छ 22-19।
पहिलो सेट भेना त्यस त 5 जी भेना। शिखरकोट ए
किसिम
स्कोर 5 स्कोर अगाडि गइहाल्यो।
शिखरकोट एदेखि प्लेसिङ बल आउट हुन पुग्यो, जसको फाइदा थबाङ एलाई।
ए 4 स्कोर होला।
स्कोर रहेको छ 23-19।
23-19, 4 कटाइदियो।
फेरि पनि स्कोर थबाङ एलाई नै नम्बर
तेरि यार
थबाङ बेकरी गेमी बेकरी किर्क्यो।
रहेको छ 24-19।
सिन्सो क्या मोरो।
अङ्क प्लस गर्दै 7-5।
कता काई
थबाङको 7 छ भने शिखरकोटको 5। एकदमै राम्रो प्लेसिङ प्रयास थियो तर बल आउट हुन पुगेको छ।
किनकि क्या पानी
शिखरकोटको 6 छ भने थबाङको 7, 6-7।
आल खा टाढा पर्छ।
एकदमै राम्रो स्पाइक गरेर थबाङले बल चेन्ज गर्न सफल भएको छ।
पछि म फर्स्ट रे।
अङ्क रहेको छ 8-6। खेल हामी निकै प्रतिस्पर्धात्मक देखिरहेका छौँ यहाँनिर।
आउ खा पर्छ 110-15 वर्ष रहेछ, 15 वर्ष यहाँ तारिया।
थबाङ भर्सेस शिखरकोट युवा क्लब बीचको यो पुरुषतर्फको पहिलो सेमी फाइनल खेल भइरहेको छ।
ओ my
एकदमै राम्रो स्पाइकद्वारा शिखरकोटले आफ्नो खातामा अङ्क चढाउन सफल भएको छ। अङ्क रहेको छ 7-8। थबाङबाट एकदमै राम्रो स्पाइकद्वारा बल चेन्ज गर्न सफल हुनुभएको छ। अङ्क रहेको छ
के चाहिँ चिजले
9 छ भने अहिलेसम्मको खेलमा थबाङ एले आफ्नो खातामा एक सेट विजय दर्ता गरिसक्नु भएको छ भने अहिलेको खेलमा अङ्क 8-9 को अन्तरालमा यो खेल घमासान हामी देख्न सकिरहेका छौँ। राम्रो प्लेसिङको तर फल हुन पुगेको छ थबाङबाट। अङ्क रहेको छ 9 बराबर। एकदमै राम्रो टच आउट हुन पुगेको यहाँनिर थबाङले बल चेन्ज गर्न सफल।
मेलेछ।
9 थबाङ 10 छ भने शिखरकोट युवा क्लबको 9। खेल एकदमै प्रतिस्पर्धात्मक चलिरहेको छ। राम्रो प्लेसिङ थियो, उत्तिकै राम्रो रिसिभ थबाङको तर्फबाट पनि एकदमै राम्रो रिसिभको बावजुद पनि थबाङले आफूले आफ्नो रिसिभ कन्ट्रोलमा राखिरहेको छ। बल हामी आकाशमा उडिरहेको देख्न सकिरहेका छौँ। दुवैतर्फको टिमले आफ्नो अङ्क कसरी चढाउने भन्ने प्रयास गरिराख्नु भएको
ल अब त पड्क्यो होला यार।
यस्तै यार आल्ल जापान
छ। राम्रो प्लेसिङको प्रयास थियो, बल जसको फाइदा भएको छ थबाङलाई। अङ्क चढाउँदै 11-9।
भर्खरका छोराहरूले नो मापाङ जङ्गल लाउसे रहेछ।
सर्भिस जालीमा टच हुन पुगेको छ, जसको फाइदा शिखरकोट युवा क्लबलाई। अङ्क रहेको छ 10-11। शिखरकोट युवा क्लबको 10 छ भने थबाङको 11। एकदमै राम्रो स्पाइकद्वारा थबाङले बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 12-10।
मेगायल आउ या ल्याउका आउ टप गाउँलाई ज ABCD ता देऊ किन ए प्रवेश शुल्क छुट्ट का BC र लाई प्रवेश शुल्क
एकदमै राम्रो स्पाइक थियो तर त्यतिकै राम्रो ब्लक पनि थबाङको तर्फबाट अङ्क जोड्न सफल भएको छ।
जस्तै 5000 प्रवेश शुल्क एलाई त किन आवरलाई BC रलाई कम
थबाङ 13-10 को
आचिमकी छोरीहरूलाई खाने बस्ने सुविधाहरू।
प्रतिस्पर्धात्मक खेलले नै बताउनेछ भन्ने हामी अपेक्षा गरेका छौँ।
जाकेर आउरा
एकदमै राम्रो स्पाइक थियो, त्यस्तै एकदमै राम्रो ब्लकिङ पनि, बल चेन्ज गर्न सफल भएको छ।
भएन।
थबाङ अङ्क रहेको छ 16-17। थबाङको 16 छ भने शिखरकोट युवा क्लबको 17। एकदमै राम्रो स्पाइकद्वारा बल चेन्ज गर्न सफल भएको छ शिखरकोट युवा क्लब।
आहा
अङ्क रहेको छ 18-16,
जाजे।
18-16। शिखरकोट युवा क्लबको 18 छ भने थबाङको 16।
आहा उतै अर्को या कुइ चुस्ना हस्ता है
एकदमै राम्रो कम्बिनेसनद्वारा बल क्रसिङ, एकदमै राम्रो प्लेस, उत्तिकै राम्रो रिसिभिङ पनि। बल पत्ती भएको रेफ्रीको सङ्केतबाट
तसे झ्याङ्केर आएर
अब जोसिर फेरि
हामी बुझ्न सक्छौँ,
अहिले म
ज्याङ्केर क्या जोसिर
जसको फाइदा भएको छ शिखरकोट युवा क्लबलाई। स्कोर रहेको छ 19-16।
ल ल ल अब थबाङको अब फेरि स्पाइक फेरि थबाङको ल
उयो
लग्छ चिल्जेबे
एकदमै चलाखीपूर्ण प्लेसिङद्वारा थबाङले बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 17-19। 2 अङ्कले लिड गरिरहे शिखरकोट युवा क्लब र 2 अङ्कले थबाङले शिखरकोट युवा क्लबलाई पछ्याइराखेको छ अहिलेको अवस्थामा।
आएर जोसिना लिएर शिखरकोट युवा क्लब ल
बल जालीमा अल्झिन पुग्यो शिखरकोट युवा क्लबको तर्फबाट, जसको फाइदा भएको छ थबाङलाई।
ब्याड लक
अङ्क चढाउँदैछ थबाङले 18-19। जम्मा एक अङ्कको अन्तरालले थबाङले पछाइराखेको छ। भन्दा भन्दै शिखरकोट युवा क्लबको खेलाडी मित्रबाट टच हुन पुगेको छ।
ब्याड लक काटिदो टाइम आउट।
अङ्क रहेको छ 19 बराबर। शिखरकोट युवा क्लबले समय माग गरेको छ 22-19।
22-19 3 अङ्कको फरक रहेछ।
3 अङ्कले लिड गरिरहेछ शिखरकोट युवा क्लब।
फाइनल अङ्क त गाह्रै हो।
एकदमै राम्रो स्पाइकद्वारा थबाङले बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 20-22, 2 अङ्कले पछ्याउँदै थबाङ ए 20-22।
20-22
20-22
आज ज्यानु खेल्छ
यहाँनिर
आन्यो क्या आन्यो
सेटरको कम्बिनेसन मिल्न सकेन, जसको फाइदा शिखरकोट युवा क्लबलाई। अङ्क रहेको छ 23-20।
से क्या दियो रे
23-20 23-20
बल पत्तीमा अल्झिन पुगेको छ, जसको फाइदा शिखरकोट युवा क्लबलाई।
गयो। अब यिनीहरू यो सेट त गइहाल्यो।
अङ्क रहेको छ 24-20, लास्ट 20।
अब के जोसिर नि आर के फेरि
रिसिभ चाहिँ पार यो
यो आर म लिख भएन के कति के
मितो
एकदमै राम्रो ब्लकिङ र यहाँनिर शिखरकोट युवा क्लबको तर्फबाट अहिलेसम्मको 3 सेटमा थबाङले 2 सेट र शिखरकोट
आज चाहिँ पारे रहेछ आर तिने
तेस्रो सेटको समाप्ति।
युवा क्लबले 1 सेट जित हासिल गर्नुभएको छ।
तेस्रो सेट चाहिँ शिखरकोट युवा क्लबले भलिबल युवा क्लबले चाहिँ जितेको छ।
यस पछाडिको खेल ऊर्जा भर्सेस
अब
आज चाहिँ फेरि
लाबाङ
2-1 भएको छ।
नहोइ त पुलिस जाओ अब के जोसिर
बीच हुने भएको हुनाले सम्पूर्ण खेलाडी मित्रहरू खेल मैदानमा बसिदिनु होला।
पछाडिको खेल है
सर्भिस गर्दै थबाङ 19 बराबर।
यो कति दुकुए
काटिदिएको अब स्पाइक कसले गर्छ भन्ने कुरा भयो।
यो
एहे दामी
एकदमै राम्रो स्पाइक शिखरकोट युवा क्लबको तर्फबाट। अङ्क रहेको छ 20-19, 20-19।
कता का तपाङ सरसिर नो के
आमा दे अब
से तेरिका
रेफ्रीको सङ्केतद्वारा थबाङको तर्फबाट फल हुन पुगेको हामी बुझ्न सक्छौँ, जसको फाइदा भएको छ शिखरकोट युवा क्लबलाई।
ए ए
कलम तेरे
21-19, अङ्क रहेको छ 21-19।
आओ यति हो तेरे ताङ्ग्यु
ए अब झ्याङ्केर आएर
राम्रो ब्लकिङद्वारा अङ्क चढाउँदैछ
कलु ताङ्गेन पार्ने पार्ने तिनले
ए
शिखरकोट युवा क्लब।
थबाङ एले दुईचोटि समय माग गरिसकेको छ। आदरणीय दर्शक महानुभावहरू, हामी सेमिफाइनल खेलको
शिखरकोटको स्पाइक हेरौँ अब, शिखरकोटको स्पाइक फेरि हेरौँ।
यो ओहो।
पहिलो खेल हामी देखिराखेका छौँ।
अब मिडियाले
राम्रो स्पाइकिङद्वारा शिखरकोट युवा क्लबले बल चेन्ज गर्न सफल भएको छ।
चेकम ताकिनके चाहिँ नला गुरुङ चाहिँ नि।
अङ्क रहेको छ 13-12, 13-12।
थबाङको स्पाइक, थबाङबाट दिनेश, आमामामा,
एकदमै राम्रो स्पाइकद्वारा थबाङले फेरि चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 13 बराबर, 13 बराबरको अङ्क अवस्थामा हामी शिखरकोट युवा क्लब भर्सेस थबाङ ए को खेल
13 बराबर। शिखरकोट युवा क्लबको स्पाइक, ओहो
यहाँ एकदमै प्रतिस्पर्धात्मक देखिरहेका छौँ। चलाखीपूर्ण प्लेसिङद्वारा फेरि चेन्ज गर्न सफल भएको छ शिखरकोट युवा क्लब।
राम्रो प्लेसिङ
सर्भिस गर्दै शिखरकोट युवा क्लब, अङ्क रहेको छ 14-13। एकदमै राम्रो ब्लक आउट गर्न सफल थबाङ ए।
सिधै
के जोइ पोरो भए
14 बराबर,
जो पोरो हो सत्य।
अङ्क रहेको छ 14 बराबर।
शिखरकोटको पालो अब अलिक फितलो प्रहार भयो, राम्रो उठेको छ दिनेश।
एकदमै राम्रो स्पाइकद्वारा थबाङले अङ्क चढाउन सफल भएको छ। 15-14, 15-14।
ए ती स्कोर ngaँ देबा।
थबाङको 15 छ भने शिखरकोट युवा क्लबको 14।
काछो
लाइन टच हुन पुगेको छ थबाङको खेलाडीबाट, जसको फाइदा शिखरकोट युवा क्लबलाई। अङ्क रहेको छ 15 बराबर, 15 बराबर। आयोजक मित्रहरू लाइन मिलाइदिनु होला।
थबाङको स्पाइक अब ल कटिसक्यो, कटिसकेको छ।
एकदमै राम्रो क्रसिङ र यहाँनिर शिखरकोटबाट स्पाइकमा शिखरकोट युवा क्लब।
अब स्पाइक गर्ने पालो शिखरकोटको।
एकदमै राम्रो प्रयास थियो तर
दामी दामी दामी, well deserved.
असफल भएको छ थबाङ टिम, जसको फाइदा शिखरकोटलाई। अङ्क चढाएको छ एक अङ्क, 16-15, 16-15। राम्रो चलाखीपूर्ण प्लेसिङ गर्ने प्रयास गर्दा गर्दै बल जालीमा अल्झेको छ, जसको फाइदा शिखरकोट युवा क्लबलाई। अहिलेको ताजा अवस्थामा 17-15 रहेको छ।
Time out.
थबाङले समय माग गरेको छ। पुरुष भलिबल तर्फको सेमिफाइनल अन्तर्गतको पहिलो खेलमा शिखरकोट युवा क्लब भर्सेस थबाङ ए बीच खेल सञ्चालन भइरहेको छ, जस अन्तर्गत हामी तेस्रो सेटमा छौँ।
कान्छ को दाजु
दर्शक लम चाहिँ गिल जे हौदा
लगातार दोस्रो सेट थबाङले आफ्नो
गुडले
हात मारेको सर्भिस हुँदैछ। एकदमै राम्रो स्पाइकद्वारा शिखरकोट युवा क्लबले बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 11-13। शिखरकोट युवा क्लबको 11 छ भने थबाङको 13। एकदमै राम्रो स्पाइकद्वारा थबाङले आफ्नो खातामा
दिनेश र
दिनेश
अङ्क चढाउँदै बल चेन्ज गर्न सफल भएको छ।
शक्ति शक्ति
अङ्क रहेको छ 14-11,
शक्ति
14-11।
पहिला कि जिमरम काटी ताको मरो
शिखरकोट अब
एकदमै राम्रो ब्लकिङद्वारा फेरि अङ्क प्लस गर्दै थबाङ 15-11। थबाङको 15 छ भने शिखरकोट युवा क्लबको 11।
नकन्यम लोनी
जारी खेलमा शिखरकोट युवा क्लबको एकदमै राम्रो प्लेसिङद्वारा बल चेन्ज गर्न सफल शिखरकोट युवा क्लब। 12-15 अङ्क रहेको छ, 12-15। टच गर्दै शिखरकोट युवा क्लबको कोर्टमा बल खसेको छ।
तब आओ ले सर माखर के छोरे ओ आओ अनंत रे भाइ गुडिङ गुडिङ जो
सर्भिस गर्दै थबाङबाट अङ्क रहेको छ
ए ओ खुजा दिउ मिल
अभिलाषा
16-12।
अभिलाषा
अभिलाष को
16-12 को अन्तरालमा खेल एकदमै प्रतिस्पर्धात्मक चलिरहेको छ।
अमेरिका अब ल्याऊ उता यसो
एकदमै राम्रो ब्लकिङ शिखरकोट युवा क्लबको तर्फबाट, फेरि पनि उसले ब्लक द्वारा खातामा अङ्क रहेको छ 17-12।
के तिनका के गुडिङ गुडिङ
थबाङको 17 छ भने शिखरकोट युवा क्लबको 12।
17-12 अर्को 5 त के
हो खासै माराइसिरी के बे
बेस त 5-0 है छिन्द्र मालतान ल्याउँदा
सर्भिस गर्दै थबाङको टिमबाट एकदमै राम्रो स्पाइकद्वारा शिखरकोट युवा क्लबले बल चेन्ज गर्न सफल भएको छ।
हो राइसिरी किन के अकेन माउ कुन जेर
अङ्क रहेको छ 13-17। शिखरकोट युवा क्लबको 13 छ भने थबाङको 17। एकदमै राम्रो प्लेसिङद्वारा थबाङले बल चेन्ज गर्न सफल भएको छ।
पेन्टे त क्या चाहिँ सार गुडिङ गुडिङ जाउँदा मात्र
अङ्क रहेको छ 18-13। थबाङको 18 छ भने
अरे खेल मिल्यो नाले
शिखरकोट युवा क्लबको 13। एकदमै राम्रो स्पाइकद्वारा शिखरकोट युवा क्लबले फेरि पनि बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 14-18।
हो यार हो कम्पिटिसन
4 अङ्कले थबाङ लिड गरिरहेको छ भने 4 अङ्कको अन्तरालमा शिखरकोट युवा क्लबले थबाङलाई पछ्याइरहेको अवस्था छ। पुरुष भलिबल तर्फको सेमी फाइनलको पहिलो खेल यहाँ सञ्चालन भइरहेको छ।
पत्ती छोएको छ।
15-18 अङ्क रहेको छ, 15-18। जम्मा 3 अङ्कले पछ्याउँदैछ शिखरकोट युवा क्लबले थबाङलाई। राम्रो स्पाइकद्वारा फेरि थबाङले बल चेन्ज गर्न सफल भएको छ। अङ्क चढाउँदै आफ्नो स्कोर प्लस गर्न सफल भएको छ।
अब सुसुरियल जो भैया रैसनी
अङ्क रहेको छ 19-15, 19-15।
और अब फाइनल दे पाल्छ
ज्याङले फाइनल भाइ।
एकदमै राम्रो स्पाइक, उत्तिकै बल पत्तीमा टच हुन पुगेको छ, जसको फाइदा थबाङलाई। अङ्क रहेको छ 20-15। 5 अङ्कको अन्तरालमा थबाङले 5 अङ्कले लिड गर्दैछ भने
दुई दुई या सेट या रैसीको थियो गजब ताइदा
शिखरकोटले 5 अङ्कले अझै पनि पछाइरहेको हामी अहिलेको ताजा अवस्थामा देख्न सक्छौँ। बल ब्लक आउट हुन पुगेको छ। थबाङलाई फेरि अङ्क थप्दै 21-15। 21 छ भने शिखरकोट युवा क्लबको 15।
नहीं बारे
एकदमै राम्रो
कस्ता
स्पाइक प्रहार गर्न प्रयास भएको थियो थबाङको तर्फबाट, तल बल आउट हुन पुगेको छ। 16-21, शिखरकोटको 16 छ भने थबाङको 21। पुरुष भलिबल तर्फको यो सेमी फाइनल खेलमा
खास या रैसी के 5
मिलेन
विजेता टिमले फाइनलमा स्थान पक्का गराउनुहुनेछ भने उपविजेता टिमले तृतीय स्थानको लागि प्रतिस्पर्धा गर्नुहुनेछ।
मिनट में मात्र ताना आधे ओधे पुल्टी दिएछि बल आ तो ngari कर जमा 5 मिनट में 31 सेकेन्ड ताना यो
एकदमै राम्रो स्पाइकद्वारा शिखरकोट युवा क्लबले बल चेन्ज गर्न सफल भएको छ।
गाडी
अङ्क रहेको छ 17-22। शिखरकोट युवा क्लबको 17 छ भने थबाङको 22।
ओहो जिन्दगी किन के
राम्रो प्लेसिङ गर्न प्रयास गर्दा गर्दै पनि बल जालीमा अल्झेको छ, जसको फाइदा थबाङलाई पुगेको छ।
सच्चै हेर्ने।
अङ्क रहेको छ 23-17। थबाङको 23 छ भने शिखरकोट युवा क्लबको 17। राम्रो स्पाइकद्वारा शिखरकोटले बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 18-23। शिखरकोट युवा क्लबको 18 छ भने थबाङको 23। एकदमै चलाखीपूर्ण प्लेसिङद्वारा थबाङले आफ्नो खातामा अङ्क चढाउँदै बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 24-18, यानि कि लास्ट 18। एक अङ्क मात्र आवश्यक छ थबाङलाई यो सेट जित्नको लागि भने शिखरकोट युवा क्लबलाई अझै पनि 5 नम्बरको
आलो
आवश्यकता छ। 19-24। थबाङको तर्फबाट फल हुन पुगेको छ, जसको फाइदा शिखरकोट युवा क्लबलाई 20-24। अङ्क रहेको छ 20-24। बल जालीमा अल्झेको छ र यहाँनिर गेम ओभर भइसकेको छ।
2 दोस्रो सेटको
अहिले भइरहेको खेल थबाङ युवा क्लब भर्सेस शिखरकोट युवा क्लब बीचको पुरुष भलिबल तर्फको सेमी फाइनलको पहिलो खेलमा
समापन भएको छ। लगातार दोस्रो सेट पनि जित्दै थबाङ भलिबल टिमले जितको सम्भावनालाई बलियो बनाएको छ। चौथो सेट सुरु।
जम्मा भएको छ भने अबको चौथो सेटमा हेरौँ कुन टिमले जित हासिल गर्छ।
ए
नुवाई नुवाई बन तैयारी छ
चलाखीपूर्ण प्लेसिङद्वारा थबाङले खाता खोल्न सफल भएको छ। अङ्क रहेको छ 1-0। अङ्क रहेको छ 1-0।
जर्मन मिनल सेन्टर प्लेस बन चाहते छ मरो
थबाङको 1 छ भने शिखरकोटको 0।
अब शिखरकोटको हेरौँ स्पाइक।
एकदमै राम्रो स्पाइकद्वारा
आमामामा शिखरकोटले
आलो गिरी पुगे ओ
शिखरकोट युवा क्लबले पनि खाता खोल्न सफल भएको छ।
दाउ छला छल जय जय मरो
छ 1 बराबर।
पुडुस चिजै सानो
थबाङको
नोराम फिर पुडुस लाइ लाइ लाइ
थबाङको तर्फबाट पनि उत्तिकै राम्रो स्पाइक भयो यहाँनिर, जसले बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 2-1। अङ्क रहेको छ 2-1।
अब शिखरकोट मे
पुडुस
एकदमै राम्रो स्पाइक यहाँनिर शिखरकोट युवा क्लबको खेलाडीबाट।
फन्टनलाई मरो
तोबे याना यासना आजिकेन फेरि या दशा घर गिरो मरो।
अङ्क रहेको छ 2 बराबर।
पैसका
बल आउट हुन पुगेको छ थबाङको तर्फबाट, जसको फाइदा शिखरकोट युवा क्लबलाई 3-2। अङ्क रहेको छ 3-2।
लगातार किन हो तिर्ताने
थबाङ्गे कम बात होले
ल पुडुस पार्यो
जालियाङ महा जालियाङ आयो हेलो ठ्याक्कै लास्टमा फेरि याको लालुस पाइलो।
पुडुस।
एकदमै राम्रो ब्लकिङ यहाँनिर थबाङको तर्फबाट हामी देख्न सकिरहेका छौँ, जसको फाइदा थबाङलाई। अङ्क रहेको छ 3 बराबर। खेल निकै प्रतिस्पर्धात्मक चलिरहेको छ। 3 बराबरको
अब पुडुस पार्ने
अङ्क अवस्थामा हामी देख्न सक्छौँ।
पालो शिखरकोटको, तर पुडुस हुन सके।
ल ठिक छ।
बाहिर चल्यो
रेफ्रीको सङ्केत अनुसार शिखरकोट युवा क्लबको तर्फबाट फल हुन पुगेको छ, जसको फाइदा थबाङलाई 4-3।
अब शिखरकोटको हेरौँ त।
चाहिँ नलाई खेल्यो
एकदमै राम्रो स्पाइक थबाङको तर्फबाट, अङ्क रहेको छ 5-3,
आमामामा
5-3।
यसले किराहरू दियो त। आमामामा ल हान्यो।
एकदमै राम्रो स्पाइक
आम त किन खोरखोरे तर्फबाट कार्य
शिखरकोट युवा क्लबको तर्फबाट 4-5।
माले अर
अब हान्ने पालो चाहिँ थबाङको, फेरि हान्यो ल खसी मङ। ओहो
पुरुष
फेरि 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 अब हान्यो।
एकदमै राम्रो ब्लकिङ यहाँनिर शिखरकोट युवा क्लबको तर्फबाट अङ्क चढाउँदै शिखरकोट युवा क्लबले 5 बराबर,
ए राम्रो चाहिँ होटिङ होटिङ
एका
अङ्क रहेको छ 5 बराबर।
यहाँ नम्बर खालको आतर आठ
अब हान्यो। मिस्टेक मिस्टेक गरे केटाहरू।
पुरुष पार्यो ओ नि
चलाखीपूर्ण स्पाइकद्वारा थबाङले चेन्ज गर्न सफल भएको छ 6-5, 6-5।
टक्कर लाजले ज्याजम।
बराबर ल्याले यसै नौगा जुके छ
जारी खेलमा थबाङले 2 सेट
आहा
का
र शिखरकोट युवा क्लबले 1 सेट जित हासिल गरेको छ भने चौथो सेटमा हामी
आलो जुइता त भयो म्याम पोर्सन
प्रतिस्पर्धात्मक खेल निहालिराखेका छौँ।
जुइता या पोर्स रामजार मरो
अङ्क रहेको छ 7-5।
तिगल छ मरो
एकदमै
मोटे
चलाखीपूर्ण प्लेसिङद्वारा यहाँ आफ्नो खातामा अङ्क प्लस गर्दै थबाङ, अङ्क रहेको छ 8-5। 3 अङ्कले थबाङले लिड गर्दैछ भने शिखरकोटले 3 अङ्कले पछाइराखेको छ।
फेरि आयो फेरि आयो फेरि आयो।
एकदमै राम्रो स्पाइकद्वारा थबाङले फेरि पनि आफ्नो अङ्कमा आफ्नो खातामा अङ्क चढाउन
खोरखोरे स्टाइल पुरा
नोये फेरि अपर चार्ज जय मोरो।
सफल हुँदैछ। अङ्क रहेको छ 9-5।
हर का झन्डा तिरल कि गाम गिटी गिले सानो अच्छा
शिखरकोट युवा क्लबको तर्फबाट समयको माग भएको छ। आदरणीय दर्शक महानुभावहरू नजिकै बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यस्तो ब्रेक तेस्रो सेट सुरु हुन गइराखेको छ।
हो रहा रामजार त कि सन्ने सन्ने रहे रामजार कि मा सन्ने रहे नोर खाता न
हामी तेस्रो सेटमा छौँ। तेस्रो सेट अन्तर्गत थबाङको सर्भिस जालीमा अल्झेको छ,
ने सेकेन्ड भित्र ल सिटी रिउ ने सेकेन्ड भित्र ल नम्बर
जसको फाइदा शिखरकोट युवा क्लबलाई। अङ्क रहेको छ 1-0, 1-0। राम्रो स्पाइकको बावजुद पनि बल कोर्टभन्दा बाहिर जान पुगेको छ।
9 सेकेन्ड ल ने नम्बर
अङ्क रहेको छ 2-0। शिखरकोट युवा क्लबको 2 छ भने थबाङको 0।
जाङ्गे जाङ्गर यामा अझ त
नसेट या जेङ्किन चाहिँ रामजाउ दूर छ। ओहो
एकदमै राम्रो चलाखीपूर्ण स्पाइकद्वारा थबाङले बल चेन्ज गर्न सफल भएको छ।
आर्ख के जयको है पेन्टे
अङ्क रहेको छ 1-2। थबाङको 1 छ भने शिखरकोट युवा क्लबको 2। तेस्रो सेटमा छौँ हामी। सेमिफाइनल खेल अन्तर्गतको बेस्ट अफ 5 खेल अन्तर्गत तेस्रो सेटमा छौँ हामी। शिखरकोट युवा क्लब भर्सेस थबाङ बीच खेल निकै प्रतिस्पर्धात्मक चलिरहेको छ।
2-2 बराबर। पेन्टेको लगातार सर्भिस।
अङ्क रहेको छ 2 बराबर, थबाङको 2, शिखरकोटको 2।
आहा चान्स फेरि चान्स।
एकदमै राम्रो प्लेसिङ थियो तर बल आउट हुन पुगेको छ। शिखरकोट युवा क्लबले बल चेन्ज गर्न सफल।
उयो चाहिँ पन्डे मान्छे
अङ्क रहेको छ 3-2।
नो आछे त के गाई त।
खेल निकै प्रतिस्पर्धात्मक हामीले हेर्न सकिरहेका छौँ। बल पत्तीमा चुम्न पुगेको छ, जसको फाइदा शिखरकोट युवा क्लबलाई 4-2।
जोस्यो जोस्यो सेज गर्दा जाम जोस्यो यो
अङ्क रहेको छ 4-2।
तसरी ज्याङ्किन जोसियो दूर।
एकदमै चलाखीपूर्ण प्लेसिङ रह्यो यहाँनिर। थबाङको 3बाट बल चेन्ज गर्न सफल थबाङ।
गेमी बेकरी 2 नम्बर जर्सी प्रज्वल बुढा
अङ्क रहेको छ 3-4।
सर्भिसमा।
3-4। थबाङको 3 छ भने शिखरकोटको 4।
तरिका यो त अलि भयो
सर्भिस बल यहाँ रिसिभ हुन सकेन। शिखरकोट युवा क्लबको तर्फबाट अङ्क चढाउँदै थबाङ 4 बराबर। एकदमै चलाखीपूर्ण प्लेसिङद्वारा शिखरकोटले बल चेन्ज गर्न सफल भएको छ।
गोजाए अखपर रङ गोजा निर्दक्ष
अङ्क रहेको छ 5-4।
सो
खेल हामी निकै
नमेता तिनतान थियो
ए
प्रतिस्पर्धात्मक देखिरहेका छौँ।
मैले फुर्की
सर्भिस गर्दै शिखरकोट युवा क्लब।
अनुहार हो ज्यादै
एकदमै राम्रो प्लेसिङ, उत्तिकै राम्रो रिसिभ शिखरकोटबाट। राम्रो स्पाइकद्वारा थबाङले फेरि बल चेन्ज गर्न सफल भएको छ।
छिरी के मोरो ब्लग मने
अङ्क रहेको छ बराबर 5।
जर्मन सर्भिसमा हाने अब खसी मङले
एकदमै चलाखीपूर्ण प्लेसिङद्वारा थबाङले अङ्क चढाउँदैछ 5, 6-5।
यता देप्पा छ खेजु
माग्न खङरुल फेरि शिखरकोट जङ
फल हुन पुगेको छ थबाङको तर्फबाट, जसको फाइदा शिखरकोट युवा क्लबलाई। अङ्क रहेको छ 6 बराबर। तेस्रो सेटमा हामी खेल निकै प्रतिस्पर्धात्मक देखिरहेका छौँ। राम्रो प्लेसिङद्वारा थबाङले बल चेन्ज गर्न सफल भएको छ।
कम्पिटिसन यता कोच
अङ्क रहेको छ 7-6। थबाङको 7 छ भने शिखरकोट युवा क्लबको 6।
शक्ति आहा फेरि पालो शिखरकोटको। आहा ल
म आमी के छ म कुनै चाहिँ त ल्याउँछ मरो
राम्रो स्पाइकिङ शिखरकोटको तर्फबाट। अङ्क रहेको छ 7 बराबर, 7 बराबर। यस पछाडिको खेल
पलात्त
लाभाङ भर्सेस कोर्जा बीच हुने भएकोले सम्बन्धित खेलाडीहरू यस खेल मैदान नजिकै उपस्थित भइदिनु होला। अङ्क रहेको छ
आहा
8-7। राम्रो प्लेसिङद्वारा थबाङले बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 8 बराबर। 8 बराबरीको खेलमा पुरुष भलिबल तर्फको पहिलो सेमिफाइनल खेलको तेस्रो सेटमा हामी यो खेल निकै प्रतिस्पर्धात्मक देखिरहेका छौँ।
किटो हेरौँ मे
रिसिभिङको यहाँ कम्बिनेसन कमजोर रह्यो, जसको फाइदा शिखरकोट युवा क्लबलाई। अङ्क रहेको छ 9-8।
खसी हिमङ आमामा गर्यो है दिनेशले।
एकदमै राम्रो स्पाइकद्वारा बल चेन्ज गर्न सफल थबाङ।
टक्कलाइको
अङ्क रहेको छ बराबर 9, 9 बराबर।
दिनेश आफै सर्भिसमा।
सर्भिस गर्दै थबाङ
ओहो राम्रो
एकदमै चलाखीपूर्ण प्लेसिङद्वारा बल चेन्ज गर्न सफल शिखरकोट युवा क्लब।
राम्रो।
अङ्क रहेको छ 10-9।
अब हाने जर्मनले शिखरकोटको पालो है स्पाइक गर्ने। ल उठाइसकेका छन्। ओहो भएन रिसिभ, शिखरकोटको अलि भएन रिसिभ।
चलाखीपूर्ण प्लेसिङद्वारा फेरि पनि बल चेन्ज गर्न सफल भएको छ थबाङ युवा क्लब।
शक्ति र निशान चेन्ज हुँदै
अङ्क रहेको छ 10 बराबर। खेल निकै प्रतिस्पर्धात्मक चलिरहेको हामी देख्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू टाढा टाढा छरेर बसिराख्नु भएको छ भने कृपया खेल मैदान नजिकै आएर यो सेमी फाइनलको खेल भरपुर मनोरञ्जन हेर्नुहुनेछ।
सर्भिस शिखरकोटको यो
एकदमै राम्रो स्पाइक र यहाँनिर शिखरकोट युवा क्लबको तर्फबाट, जसको फाइदा शिखरकोट युवा क्लबलाई नै। अङ्क रहेको छ 11-10। 11-10 को प्रतिस्पर्धात्मक खेल यहाँ चलिरहेको छ थबाङ र शिखरकोट बीच।
थबाङको अब स्पाइक।
एकदमै राम्रो स्पाइकद्वारा थबाङले फेरि पनि बल चेन्ज गर्न सफल भएको छ।
ओहो चेन्ज गरिदिइसकेका
अङ्क रहेको छ 11 बराबर,
छन्। 2 नम्बर जर्सी प्रज्वल बुढा सर्भिसमा।
11 बराबर।
शिखरकोटको स्पाइक यो दामी।
रिसिभिङको कम्बिनेसन यहाँ कमजोरी देखियो, जसको फाइदा शिखरकोट युवा क्लबलाई।
खालका नम्बर खालका 13 खालका हाल्छु। ए 12 11
सर्भिस गर्दै शिखरकोट युवा क्लब 12-11।
अब पालो यिनीहरूको फाउल
शिखरकोट युवा क्लबको खेलाडीबाट फल हुन पुगेको रेफ्रीको सङ्केतद्वारा हामीले थाहा पाउन सक्छौँ, जसको फाइदा थबाङलाई भएको छ।
भइसकेको छ।
अङ्क रहेको छ 12 बराबर। खेल निकै प्रतिस्पर्धात्मक सङ्केतद्वारा हामी
फेरि खेल सुरु भइसकेको छ।
जानकारी पाउन सक्छौँ। सर्भिसमा थबाङ, रिसिभिङ गर्दै शिखरकोट युवा क्लब। यहाँनिर राम्रो प्लेसिङ हुन सक्थ्यो, तर त्यसको बावजुद पनि बल आउट हुन पुगेको छ, जसको फाइदा भएको छ थबाङलाई। निरन्तर सर्भिस गर्दैछ थबाङ।
शक्ति बामजाली।
अङ्क रहेको छ 10-5। 5 अङ्कको अन्तरालमा थबाङले लिड गरिराखेको छ भने शिखरकोट युवा क्लबले 5 अङ्कले अझै थबाङलाई पछाइराखेको अवस्था हामी देख्न सक्छौँ।
अब हेरौँ स्पाइक फेरि उठाइसकेको छ।
राम्रो ब्लकिङ थियो, तर
फेरि थबाङलाई धेरै अङ्क छोडिसक्यो अब शिखरकोटले।
शिखरकोट युवा क्लबको कोर्टमा खसिसकेको छ, जसको फाइदा थबाङलाई 11-5।
11-5, 6 अङ्कले अगाडि गइसकेको रहेछ क्या। आहा आहा ल दिनेशको राम्रो स्पाइक है अहिले चाहिँ।
एकदमै राम्रो स्पाइकद्वारा पुनः आफ्नो खातामा अङ्क चढाउँदै थबाङ। निरन्तर सर्भिसमा थबाङलाई हामी देख्न सक्छौँ।
7 अङ्क अगाडि गइसकेको छ। 7 नम्बर जर्सी शक्ति सर्भिसमा
अङ्क रहेको छ 12-5।
स्पाइक गर्ने पालो शिखरकोटको। राम्रो राम्रो क्रस भइसकेको छ शिखरकोटकै फेरि स्पाइक। आहा दामी बल थबाङ
एकदमै चलाखीपूर्ण प्लेसिङद्वारा शिखरकोटले बल चेन्ज गर्न सफल भएको छ।
भलिबल टिमको खसिसकेको छ।
अङ्क रहेको छ 6-12। 6 अङ्कले पछ्याउँदैछ शिखरकोट युवा क्लबले।
7 नम्बर जर्सी नारायण सर्भिसमा।
यो सेमी फाइनल खेल अन्तर्गतको चौथो सेटमा हामी खेल देख्न सकिराखेका छौँ।
अब स्पाइक गर्ने पालो थबाङको।
फेरि फेरि
अब स्पाइक गर्ने पालो
टक्ले आमुसा ल टक्ले
स्पाइक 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 स्पाइक। ओहो ओके
एकदमै राम्रो स्पाइकद्वारा शिखरकोट युवा क्लबले अङ्क चढाउँदैछ 7-12। 7-12 जम्मा 5 अङ्कको अन्तरालमा शिखरकोट युवा क्लबले थबाङलाई पछाइराखेको अवस्था हामी देख्न सक्छौँ। एकदमै राम्रो सेटिङ रह्यो यहाँनिर।
शिखरकोट देवा क्लबको तर्फबाट ओभरल्यापिङ भएको हामी रेफ्रीको सङ्केतद्वारा देख्न सक्छौँ, जसको फाइदा थबाङलाई पुगेको छ। अङ्क रहेको छ 13-7।
आम रेड बुल हरियो काजिमा।
यहाँ पुरा रेड बुलको प्रायोजन भइसकेको छ यहाँ पूर्व प्रधानमन्त्री शेरबहादुरबाट।
राम्रो स्पाइकको बावजुद पनि
रेड बुल माग्छ ल्यापे
ए फ्रुटी रहेछ,
रियो।
बल आउट हुन पुग्यो, जसको फाइदा थबाङलाई।
रेड बुलको भाइ रहेछ।
अङ्क रहेको छ 14-7।
ए ओडेन तामले ए वाउ यो नाइस
ए ठिक छ यो।
जारी सेमिफाइनलको पहिलो खेलमा चौथो सेट अन्तर्गतको खेल हामी लिइरहेका छौँ।
मुभ। एकदम ठिक न चाहिँ पक्षपात न दादी।
हो हो हो।
बल आउट हुन पुगेको छ, जसको फाइदा शिखरको देवा क्लबलाई।
आफ्नै मस्त नोरा पुरस्कार चाहिँ
अङ्क रहेको छ 8-14।
अदा किन आँदैन तरले माया देम त बे
एकदमै राम्रो स्पाइक, उत्तिकै राम्रो ब्लकिङ र यहाँ शिखरको देवा क्लबको तर्फबाट अङ्क
पुरस्कार
कि त रहेछ करो मोरो।
चढाउँदै शिखरको देवा क्लब। अङ्क रहेको छ 9-14। कृपया बल अलि खेल मैदानभन्दा अलिक बाहिर खेलिदिनु हुन पनि खेलाडी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु।
ल अब चाहिँ हान्छ होला हौ, दामी हान्यो है। फेरि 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 आहा फेरि फेरि सकेन भाइ।
राम्रो प्रयासको बावजुद पनि बल जालीमा अल्झिन पुगेको छ।
जोरी होले चप्पलले माला छन् 50,000 पुरस्कार दादी। साउटा
बल चेन्ज गर्न सफल भएको छ थबाङ। अङ्क रहेको छ 15-9।
पर्सन जे नाङ्गुनी
6 अङ्कले लिड गर्दैछ थबाङले।
यहाँ कि सिधै चाहिँ खिच चाहिँ शिखरकोटले हान्यो।
चौथो सेटमा
ल छोडिसक्यो।
राम्रो स्पाइकद्वारा शिखरको देवा क्लबले बल चेन्ज गर्न सफल भएको छ।
गुडुङ चाहिँ नलाइहाले पर्दै किन
अङ्क रहेको छ 10-15।
पर्दै
मिस्टेक
शिखरको देवा क्लबको 10 छ भने
हो
मिस्टेक।
थबाङको 15।
अब हान्ने पालो थबाङको,
पहिला छुट्यो
ब्लक आउट हुन पुगेको छ,
हाल कहिले भोटिङ हेम त ने मोर किसिम गोमासान ताकि कि मोरो रेफ्री हैरान
जसको फाइदा थबाङलाई। बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 16-10।
अब हान्छ, अब हान्छ शिखरकोटले।
आमा अर्को
आमामामामा
एकदमै चलाकीपूर्ण सेटर र चलाकीपूर्ण स्पाइकद्वारा थबाङले सरी शिखरको देवा क्लबले बल चेन्ज गर्न सफल रहेको छ।
ओहो
11-16। बल आउट हुन पुगेको छ, ब्लक आउट।
एन्तिनार नाके।
17-11।
अब पालो शिखरकोटको। ल हेरौँ त।
आई बोल्दा आउट भयो मोरो आँगा नङ आउट भयो कि ता मोरो
एकदमै राम्रो ब्लकिङद्वारा थबाङले बल चेन्ज गर्न सफल भएको छ। 18-11, 18-11।
थोरी बहुत बानी जानु चाहिँ चुर्बन जान पक्को
ए थोरी बहुत बानी
को लागि रहेछ क्या।
कृपया सम्पूर्ण खेलाडी मित्रहरू आफ्नो खेललाई स्वच्छ र इमान्दार र स्वस्फूर्तका साथ खेल प्रदर्शन गरिदिनु हुन अनुरोध गरिन्छ।
कोचहरू पुरा आफ्नो दाबी लिएर उता गएको यार मात्र झ्याङ
ज्याङनार लिएर मोरो
रहेछ के।
कम्पिटिसन ताक जिबे उजिर जाने कि मोरो सकलै सिने
नरा मरे राकिन नरा मरे राकिन स्वाद नरा परि हारकिन स्वाद मोरो अब कहाँको माल कम्पिटिसन खेल्न काल नरा परि हार
अब अब
कि त यता चेन्ज मिस्टेक छ।
किन।
हो।
ए नो तक्ले रङ नो ताक बुझ्छु नो जैनम चाहिँ बुडुङ बुडुङ
आदरणीय दर्शक महानुभावहरू, यहाँनिर जसको फाइदा शिखरको दिवा क्लबलाई।
लामो विवादपछि खेल सुरु भएको छ।
अङ्क रहेको छ 12-18।
6 अङ्कको फरक रहेको छ, 12-18।
एकदमै राम्रो स्पाइकद्वारा थबाङले बल चेन्ज गर्न सफल भएको छ।
होटिङ डरो आयो है।
अङ्क रहेको छ 19-12।
जर्मनको सर्भिस रिसिभ गरेर शिखरकोटको स्पाइक हेरौँ न।
सर्भिस गर्दै थबाङ, एकदमै राम्रो स्पाइक, उत्तिकै राम्रो ब्लकिङ पनि,
अब फेरि थबाङको स्पाइक
एकदमै चलाखीपूर्ण प्लेसिङद्वारा
प्लेसिङ गरेर 8 अङ्क अगाडि गइसक्यो
थबाङले आफ्नो खातामा अङ्क रहेको छ 20-12। 20-12। थबाङको 20 छ भने शिखरको दिवा क्लबको 12।
शिखरकोट, तर शिखरकोटतर्फै फर्केको छ।
एकदमै राम्रो स्पाइक थियो तर बल पत्ती
9 अङ्कले अगाडि
ए आज आम जोसियो
भएको हामी रेफ्रीको सङ्केत अनुसार बुझ्न सक्छौँ। अङ्क चढाउने थबाङ, अङ्क रहेको छ 21-12।
शिखरकोट दामी
एकदमै राम्रो स्पाइक
डाउन भयो।
हुन पुगेको छ।
22-13। ओहो
यिनीहरूको उभेन के रेजमा त के मुरौँ।
अङ्क चढाउँदै थबाङ निरन्तर सर्भिसमा जोर्मन दाई 22-12।
10 फरक जाइडुकेर है।
आहा, उठायो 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 उठायो।
छ
एकदमै राम्रो प्रयासका बावजुद पनि बल आउट हुन पुगेको छ थबाङको तर्फबाट, जसको फाइदा शिखरको दिवा क्लबलाई। अङ्क रहेको छ 13-22।
नलेज तक छन् पूर्णिमा पान्ज्यो।
13-22।
नो चार्ज मेटान खुन्टी बाङ्गे
अब पालो थबाङको। आहा, उठिसकेको छ है। 5 नम्बर जर्सी दिनेश,
देश चाहिँ चार सिए
राम्रो स्पाइक।
एकदमै चलाखीपूर्ण प्लेसिङद्वारा शिखरको दिवा क्लबले अङ्क चढाउन सफल भएको छ। अङ्क रहेको छ 14-22। गोर्जा र लाभाङका खेलाडी मित्रहरू एकदमै राम्रो स्पाइकद्वारा बल चेन्ज गर्न सफल भएको छ थबाङ।
थबाङको पालो अब। सामान्य राधु के रे राधु
अङ्क रहेको छ 23-14।
23 23-14।
आहा, सुचे फेरि नारायणले गर्यो है बरु।
एकदमै राम्रो स्पाइकद्वारा शिखरको दिवा क्लबले बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 15-23।
सुहे।
शिखरको दिवा क्लबको 15 छ भने थबाङको 23।
आहा, ल ल ल ल, अब स्पाइक फेरि। अब पालो थबाङको। ल
एकदमै राम्रो स्पाइकद्वारा थबाङले बल चेन्ज गर्न सफल भएको छ। अङ्क रहेको छ 24-15। लास्ट 15, जम्मा एक अङ्कको आवश्यकता रहेको छ थबाङलाई फाइनल प्रवेश गर्नको लागि। यो सँगसँगै पुरुष भलिबलतर्फको सेमी फाइनलको पहिलो खेलमा थबाङ एले फाइनलमा आफ्नो स्थान पक्का गरेको छ भने शिखरको
गाला
ए
दिवा क्लबले तृतीय स्थानको लागि प्रतिस्पर्धा गर्न पनि बाध्य भएको हामी देख्न सक्छौँ।
आउरी एमी ब्रोनेस नम्बर दाते कता एमी ब्रङ मोरो।
एक सेट शिखरकोटले जित्यो, दुई सेट अघिल्लो दुई सेट थबाङले।
अबको खेल लाभाङ भर्सेस कोर्जाको हुने भएकोले सम्पूर्ण खेलाडी मित्रहरू खेल मैदानमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।